बिराज भट्टसँग रेखा थापा डराइन्, त्यही भएर फिल्म ल्याइनन् भनेर बजारमा त हल्ला चल्यो।
हावा कुरा गर्छ भैया, त कामै सकेको छैन भने म बोल्दिनँ।
त्यो गलत हो।
को पूजा?
पुजा शर्मा, हाम्रो नायिका पुजा शर्मा हुनुहुन्छ।
मेरो बोलचाल बन्द छ नि अहिले।
माया भनेकै यस्तै होला सायद।
माया भनेको ए मलाई नभनिकन मन्दिर गएको भने होइन, ऊ आफै मुक्तिनाथ गइरहेको रहेछ, फेरि ए मलाई नभनी गएको भनेर।
पहिला काम गरेको रेखा थापा र अहिलेको रेखा थापामा परिवर्तन के के भएछ?
ए वैभवी राज्य लक्ष्मीको कुरै नगरे कस्तो छ भन्दा त त्यो
अब त्यस्तो।
कस्तो कस्तो हुनुहुन्छ उहाँमा? रेखा थापाको के के खुबी छ वैभवीजीमा? माया भनेको चाहिँ कस्तो रहेछ त?
मेरो 36को आँकडाको स्टिल ब्याकग्राउन्ड म्युजिक सकेको छैन, नभए you can ask to Sabir दाई होइन।
त 36को आँकडा कहिले लिएर आउने त?
बच्चा छ, भोलि स्कुल जानु पर्ला, स्कुल जाँदाखेरि उसलाई ओभर प्याम्पर्ड होला, ऊ सर्वसाधारण बच्चा जस्तै उसले व्यवहार पाउनुपर्छ।
वैभवी जता गए नि रेखा थापाको छोरी भनेर सबैलाई थाहा हुन्छ। ब्रान्डहरू त धेरै आयो होला नि त वैभवीजीको लागि। कतिवटा जति ब्रान्डलाई चाहिँ क्यान्सल गर्नुभयो हजुरले?
एउटालाई मात्रै एक्सेप्ट गरेको छु।
ओम लेखेको छ अनि नेपालको झन्डा छ अनि त्यसपछि एकदमै डिजाइन पनि एकदमै राम्रो छ के फरक। अभिनेत्री एकदमै दमदार, एकदमै खतरा अभिनेत्री हाम्रो रेखा थापा र साथमा दिल श्रेष्ठ हुनुहुन्छ। उहाँको चाहिँ नयाँ मुभी आउँदैछ, शुभकामना छ हजुरलाई है।
Thank you so much
अझै इन्डस्ट्रीमा त हजुरको पहिल्यै स्वागत भएको, तर पनि फेरि पनि दमदार तरिकाको नायिका रेखा थापाको
यसपालि दमदार तरिकाले
direction.
साथमा बढी निर्देशन भनेपछि साथमा तपाईँले निर्देशन ए ओके, फेरि है सानो राम्रो देखिन्छ तपाईँहरूको, फेरि गाह्रो छ कि तपाईँलाई फेरि जहाँ पनि जोडी सुहाउने भएर गाह्रो छ क्या।
निर्देशनमा अनि फेरि हिरोइन भन्ठान्ला नि त फेरि। दिलसँग पनि मसँग खेलेछ त दिलले हिरो रिटर्न्समा, मेरो हिरो भएर।
ए हो, ए ओके, तपाईँकै हिरो हुनुहुँदो रहेछ नि जे भए पनि।
हो,
ओके, कस्तो कस्तो छ त आज माहौल के छ? अनि त्यसपछि
एकदमै इन्ट्रेस्टिङ माहौल छ, बबाल माहौल छ।
सपोर्ट कसलाई हो?
अहिले हामी माया भनेको यस्तै होला कि डबिङ छोडेर आएको छौँ, अब हामी डबिङ गइहाल्छौँ अनि फेरि आउँछौँ भोलिदिन। माहौल एकदमै इन्ट्रेस्टिङ देखिरहेको छु। अब सपोर्ट कसलाई भन्ने चाहिँ गोप्य मतदान हुन्छ हेर, होइन त भन्नै मिलेन।
हजुर,
तथापि जसले राम्रो गर्छ सबैलाई शुभकामना, सबैलाई विजयको शुभकामना। मेरो मत त अत्यन्तै गोपनीय हुन्छ हजुर।
है। वा दिलजी, कस्तो लागिरहेछ त हजुरलाई चाहिँ यो माहौल?
यो माहौल एकदमै उत्साहजनक देखिरहेको छु मैले। यो माहौल हेर्दा
कतिवटा हो त यो?
यो माहौल हाम्रो यो चलचित्र क्षेत्रको रङ्गिन दुनियाँ जतिकै रङ्गिन देखिरहेको छु मैले।
मतलब कतिको देख्नु भएको थियो हजुरले यो माहौल चाहिँ पहिला?
मैले फर्स्ट टाइम देखेको हो।
फर्स्ट टाइम हो।
हजुर,
कस्तो लागिरहेछ त अनुभव?
एकदमै राम्रो, उत्साहित देख्छु सबै उम्मेदवारहरू प्लस मतदाताहरू, कलाकारहरू सबैजना उत्साहित भएको देखिरहेको छु। खुसी लागिरहेको छ यो माहौल हेर्दाखेरि।
हजुरलाई चाहिँ सङ्घमा कहिले उठौँ भन्ने त्यस्तो इन्ट्रेस्ट भएन किन
भ्याउनु पर्यो, टाइम मजाले टाइम दिनुपर्छ, तिम्रो होल टाइमर हुनु पर्यो नि त। सङ्घ संस्था अथवा कुनै पनि चिज लिडरसिप लिनका लागि या दिनका लागि चाहिँ तपाईँको फुल अन फोकस त्यही उसमा हुनुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मसँग टाइम छैन,
समयको अभाव।
है?
अहिले कामै गरिराखौँ न,
माया भनेको यस्तै होलाको डबिङ चलिरहेछ भन्नुभयो होइन?
माया भनेकै यस्तो होला।
माया भनेकै यस्तोलाई कस्तो रहेछ त?
यस्तै होला।
माया भनेको चाहिँ कस्तो रहेछ त?
यो चाहिँ भदौ 26 गते मात्रै थाहा हुन्छ, हामीले देखाउन खोजेका छौँ।
भदौ 26 गतेबाट फेरि सर्ने त होइन नि। आजकल बजारमा रेखा थापाको यस्तो हल्ला छ कि उहाँ फिल्म त आउँछ भनेर एकदमै चर्चा गर्नुहुन्छ, उहाँ एकदमै चर्चा गर्नुहुन्छ, त्यसपछि फेरि उहाँको कदम फेरि पछाडि हट्छ, किन हो?
यसले यो मेरो दुश्मन हो। मेरो स्टिल मेरो 36को आँकडाको स्टिल ब्याकग्राउन्ड म्युजिक सकेको छैन, नभए you can ask to Sabir दाई होइन। यति ढिलो काम
तर सबैजनाले भने नि त बिराज भट्टसँग रेखा थापा डराइन्, त्यही भएर फिल्म ल्याइनन् भनेर बजारमा त हल्ला चल्यो।
हावा कुरा गर्छ भैया, त कामै सकेको छैन भने स्टिल।
त्यो गलत हो।
अनि किन रिलिज डेट चाहिँ किन अगाडि नै फिक्स भयो त
मैले चाहिँ मेरो आजसम्म जहिले पनि टु the point र टु the dot मैले बोलेको कुरा पुरा गर्ने मान्छे हो। जस्तो अहिले हामी धमाधम अस्ति भर्खर सुटिङ गरेको धमाधम डबिङ काम स्टार्ट भएको छ। अब मेरो त्यो फिल्म आजसम्म कहिले पनि डेट एउटा उपहार सर्यो, एउटा 36को आँकडा सर्यो कि मैले भन्न खोजेको त्यो चाहिँ खै के नमिलेको मलाई थाहा भएन होइन। सो चैत 27 गते त इभन मेरो सुटिङ पनि सकेको थिएन होइन। अब डबिङ भर्खर अझै 2-1 हप्ता लाग्छ भन्दैछ, भनेपछि हाम्रो कामै अलिकति स्लो भयो कि।
है?
म अन्ततिर बिजी भएँ, म पनि सुटिङमै बिजी भएँ। सुटिङ सक्ने बित्तिकै म कका केकीको लागि उता गएको थिएँ पोखरा। सो म पनि अलिक बढी ध्यान दिन नपाएर पनि होला।
दिलजी के त माया भनेकै यस्तै होला त, आउँछ नि 27 गते, भदौ 27 गते,
26।
भदौ 26 गतेबाट पक्का आउँछ, हामीले अगाडि नै फिक्स गरिसकेका छौँ।
26 गते, सरी।
सम्पूर्ण गृह कार्य पनि भइसकेको छ।
हजुर हजुर
अहिले हाम्रो निर्देशकज्यूले भने जस्तो भर्खर हामी डबिङबाटै आइरहेछौँ।
हजुर
हाम्रो चलचित्रको डबिङ हाई स्पिडमा भइरहेछ।
हजुर
अलमोस्ट पोस्ट प्रोडक्सनको कामहरू पनि धेरै अलमोस्ट सकिसकेको अवस्था छ। सो यो टाइममा पक्का आउँछ।
हो।
हजुर,
तिमी उताबाट खिच न,
अनि भोलाजीले अलि एङ्गल मिलाएर खिच्नु पर्यो।
एङ्गल मिलाउ न यार, बोल प्लिज। उ यहाँनिर बस तिमी।
उहाँले मिलाई भनिसकेपछि त्यहाँनिर बस्नु न, उ गर्नु।
ल,
अनि जे Question केही छ भोलाजी रेखा थापाको लागि स्पेसल?
do you have any question? No.
केही छैन, माया भनेको यस्तै होला।
अब के गर्ने त, 36 को आँकडा कहिले लिएर आउने त?
100% साउन 15 गते, साउन 15।
साउन 15 गते।
If in case साउन 15 पनि सबीर श्रेष्ठले भ्याएन, ल्याङ ल्याङ लुङ लुङ गऱ्यो भने डाइरेक्टर आउट।
अनि के फेरि 36 को आँकडा फेरि सुट हुन्छ?
त्यसपछि चाहिँ रियलमै हुन्छ, त्यसपछि सिधै क्यामेरा राखेर एक्सन अवतार। ओके,
तर के अरे सबीर दाईले नै गर्दाखेरि काम पुरा नभएको हो कि के हो?
टेक्निकल्ली अलिकति मतलब प्राविधिकहरू पनि अलिक व्यस्त भएर पनि हो। टाइम अब कति धेरै फिल्म बनिरहेको हुन्छ, अनि एउटाले एउटा अड्काइदिन्छ, एउटाले अलिकति प्राविधिक पक्ष पनि होला सायद।
हो। अनि तपाईँ र पूजा दिदीको चाहिँ के हो त अर्को 36 को आँकडा यो?
म बोल्दिनँ, को पूजा?
पूजा शर्मा, हाम्रो नायिका पूजा शर्मा हुनुहुन्छ।
मेरो बोलचाल बन्द छ नि अहिले।
किन तपाईँहरूको चाहिँ, किन तपाईँहरूको बोलचाल पनि यस्तो हुन्छ कि दुई दिनको त्यो दुई दिनको घाम छाया राम छाया औँसी पुग्ने भने जस्तो कि
रामछाया औँसी पूर्णे भन न, औँसी पूर्णे। 15 दिन बोल्छु, 15 दिन बोल्दैनौँ हामी, त्यत्तिकै त्यत्तिकै।
के के कुरामा त्यस्तो चित्त बुझ्दैन?
अब अस्ति मलाई ए मलाई नभनिकन मन्दिर गएको भने होइन, ऊ आफै मुक्तिनाथ गइरहेको रहेछ, फेरि ए मलाई नभनी गएको भनेर।
त्यस्तो कुरा कहाँ छ, त्यस्तो कुरा मनमा लिएर हुँदैन नि, होइन?
त्यही भने हेर्नु त दिलजी,
I think मलाई लाग्छ यो माया भनेकै यस्तै होला सायद।
तर हाम्रो permanent हुँदैन नि त, माया भनेको यस्तै होला,
तपाईँको त त्यही नै हो अब
नै यो इस्यु पनि सायद त्यही होला,
त्यही हो।
हो।
I believe that.
अनि कस्तो, अनि के अरे भर्खर भर्खर बिहे हुँदा पनि, पूजा दिदीको भर्खर बिहे हुँदा तपाईँले स्ट्याटस हाने हाने हुनुहुन्थ्यो, हनीमुन मनाउन दिनु भएन रे पूजा शर्माको भन्ने हल्ला छ बजारमा।
ए ऊ एकदमै काममा एक्टिभ केटी, एकदमै काम गर्नुपर्छ भन्ने धारणा राखेको केटी। मैले ऊ आफै एक्टिभ थियो नि, मैले काम हनीमुन मनाउन नदिने भन्ने हुन्छ हावा।
अनि के अरे स्ट्याटस हाले हाले पूजा शर्मालाई
उसले पनि त मलाई हालेको थियो नि, उसले मलाई हालेको थिएन म बोल्दिनँ भनेर।
त्यो त भन्नुभएको थियो कि त्यही पनि जस मित्रता तपाईँहरूको चाहिँ बरकरार नै छ, बरकरार नै छ।
अब मलाई लाग्छ हामी कति 12-13 वर्ष भयो होला सायद रेड स्टुडियोबाट हामी, उसको प्रेम गीत थियो, मेरो राम प्यारी भन्ने एडिटिङ भइरहेको थियो, त्यहाँदेखि नै मलाई एकदम पूजा एकदम मनपर्छ मलाई।
हजुर
त्यहाँदेखि नै एकैचोटि बाउन्डिङ भइहाल्यो हाम्रो।
हो। यता हाम्रो दिलजी चाहिँ कस्तो लाग्यो त, कति वर्षपछिको सहकार्य हो तपाईँहरू दुईजनाको?
हामी आई थिङ्क 7-8 वर्षपछिको सहकार्य हो। म मिरा ड्रामा गरिरहँदाखेरि ऊ मिरा हेर्न आउनुभएको थियो दिलजी।
ए हजुर,
आएपछि फेरि 3-4 दिन त तिमीसँग एउटा काम थियो भेटौँ न भनेर भयो अनि उहाँले चाहिँ डिरेक्सनको अफर गर्नुभएको थियो। अनि म त कति धेरै फिल्महरू थियो नि त, खास चाहिँ भ्याउँछु कि भ्याउँदिनँ टाइपको, तर कन्टेन्ट यति राम्रो थियो, कथा दिलकै हो, यस्तो राम्रो कन्टेन्ट थियो। अनि लोभ लाग्यो, अफकोर्स लोभ लाग्छ। पहिला पनि दुईवटा फिल्म डिरेक्सन गरिसकेको भएर चाहिँ ओ यो त दामी छ कन्टेन्ट भनेर। र अनि धेरैजनाले क्वेसन पनि गर्यो, ओहो 3-3जना हिरोइनहरू छ आफू चाहिँ नखेल्ने टाइपको। मलाई चाहिँ एकपल्ट पूर्ण रूपमा निर्देशकको जिम्मेवारी मात्र लिन मन थियो कि, त्यस कारणले गर्दाखेरि चाहिँ मैले ओके भने।
ए हजुर
एकदमै राम्रो। फेरि दिल फेरि यस्तो प्रड्युसर हो कि कन्जुस नगरिकन राम्रोसँग स्टोरीको डिमान्ड अनुसार काहीँ कम्प्रोमाइज नगरिकन एकदमै मलाई चाहिँ के खुसी लागेको छ भने हाम्रो इन्डस्ट्रीमा एउटा राम्रो मेकर आएको छ, अत्यन्तै राम्रो, उसलाई बचाउनुपर्छ जस्तो लाग्छ तपाईँहरूले पनि।
हजुर। अब यत्र खतरा खतरा होइन निर्देशक हुँदा हुँदै पनि तपाईँले रेखा थापालाई नै चुज गर्नुभयो निर्देशकको रूपमा, के के छ त्यसको विशेष कारण?
एकदमै पोटेन्सियल क्वेसन्स लाग्यो यो मलाई। रेखा थापामा अलग पहिचान अनि खुबी भएको नारी हो।
हिम्मतवाली।
कलाकार मात्रै नभएर उसमा हर कुराको ज्ञान छ, मल्टी ट्यालेन्टेड लेडी पनि हो। त्यसले गर्दाखेरि I think यो मेरो चलचित्रको न्याय चाहिँ रेखा थापाले मात्रै गर्न सक्छ जस्तो लागेर मैले उसलाई नै चुज गरेको।
Oh my God. के के परिवर्तन पाउनुभयो त? पहिला काम गरेको रेखा थापा र अहिलेको रेखा थापामा परिवर्तन के के भएछ त?
रेखामा कुनै परिवर्तनै छैन। She is evergreen, always same.
बुझ्यौ?
उहाँ अहिले महारानीको आमा भइसक्नु भएको छ, त्यही पनि परिवर्तन केही भएन।
छैन छैन।
ए वैभवी गुरु मम्मी भयो।
ए ओके, ए ओके ओके, अलराइट।
वैभवीलाई महारानी भनेको मैले।
ए
ओके, के छ त वैभवीजीको हालखबर?
ए वैभवी राज्य लक्ष्मीको कुरै नगर, कस्तो छ भन्दा त त्यो
अब त्यस्तो
कस्तो कस्तो हुनुहुन्छ उहाँमा? रेखा थापाको के के खुबी छ वैभवीजीमा?
मभन्दा ट्यालेन्ट
उसलाई पनि मैले असाधारण बच्चीको रूपमा लिन्छु। असाधारण बच्चाको जन्म भएको फिल गर्छु मैले क्या।
हजुर,
नर्मली जसरी भगवान्को पालामा श्रीकृष्ण जन्मिनु भएको थियो होइन, त्यसै गरी हाम्रो वैभवीको जन्म पनि त्यस्तै लागिरहेछ मलाई।
ओ my God,
really सिज है, I think so.
is very different.
And हजुरले भेट्नुहोस् न actually, you'll feel that.
अब बोल्ने बेला भयो नि त, अब त बोल्छ नि त।
अब बोल्नुहुन्छ?
सी is
अब उहाँले बाहिर देखाउनु भएको छैन, अनि त्यसपछि अब कस्तो हुनुहुन्छ भनेर हामीले थाहा छैन। कहिले चाहिँ लिएर आउँदै हुनुहुन्छ वैभवीजीलाई होइन, कि तपाईँले पनि अब राखी छोडेर टक्क 16-17 वर्षपछि जसरी बिराज भट्टले समीर भट्टको एन्ट्री गराउनु भएको थियो त्यस्तै गरी एन्ट्री गराउने चाहना हो कि तपाईँको होइन?
होइन त्यस्तो त होइन होइन, अहिले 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 बच्चा छ, भोलि स्कुल जानु पर्ला, स्कुल जाँदाखेरि उसलाई ओभर प्याम्पर्ड होला, ऊ सर्वसाधारण बच्चा जस्तै उसले व्यवहार पाउनुपर्छ, ऊ सर्वसाधारण मान्छे अननोन मान्छे भएर हुर्किनुपर्छ र आफ्नो आइडेन्टिटी, आफ्नो परिचय आफै बनाउनुपर्छ भन्ने मेरो मान्यता हो।
कहिले चाहिँ मिडियामा फेस चाहिँ कहिले गराउने वैभवीजीलाई?
र ऊ फलानाको छोरी अथवा फलानाको छोरी भनेर चाहिँ उसले एक्स्ट्रा बेनिफिट नलियोस्, ऊ नर्मल मान्छे जस्तै भएर बाँच्नुपर्छ।
तर यस्तो छ अरे नि त, वैभवी जता गए नि रेखा थापाको छोरी भनेर सबैलाई थाहा हुन्छ अरे नि त।
म
उसको कपी पेस्टै छ नि त, त्यही भएर
त्यही अनि त्यो तपाईँले लुकाएर पनि त्यो नलुक्ने कुरा रहेछ नि त।
होइन एउटा I think she will come very soon with one brand.
हो? ओ वाउ, भनेपछि छिट्टै,
पहिल्यै साइन भएको, बुक भएको हो। म आफै कन्फ्युज भएर अहिलेसम्म मैले सुटिङ चाहिँ गरेको छु, मतलब गरेको छैन, मैले होल्ड गरेर राखेको छु। I think एक वर्ष अगाडि नै उसको साइन भएको छ।
भनेपछि ब्रान्डहरू त धेरै आयो होला नि त वैभवजीको लागि। कतिवटा जति ब्रान्डलाई चाहिँ क्यान्सल गर्नुभयो हजुरले?
एउटालाई मात्रै एक्सेप्ट गरेको छु, अलमोस्ट साइन पनि साइनै भइसकेको छ, तर स्टिल म कन्फ्युज छु कि उनीहरूलाई ल्याङल्याङ गरिरहेको छु भनौँ न।
भनेपछि कहिलेसम्म ल्याउने तयारीमा हुनुहुन्छ?
म अब यो मेरो सुटिङहरू धेरै बिजी भएको भएर म छिट्टै नै उनीहरूसँग बसेर फेरि रिसेड्युलको कुरा गरेर मात्रै छु।
हो? ओके, माया भनेको यस्तै होला, माया भनेकै यस्तै होला होइन?
माया भनेकै यस्तो होला।
पर्खन भाइ, यहाँ
हजुर,
फेरि पनि कुराकानी गर्ने नै छौँ तपाईँहरूको लागि।
सुटिङ गर्दैछु।
अहिलेको लागि चाहिँ शुभकामना छ।
Thank you.
माया भनेकै यस्तै होलालाई र सँगै 36को आँकडालाई पनि कहिले लिएर ए ओके, कका किकी पनि छ त्यसको बिचमा।
कका केकीलाई पनि
भनेपछि रेखा थापा बिजीका बिजी, बिजीका बिजी।
नमस्ते, चिन्नुभयो मलाई?
चिन
चिन्नु भएन? म कलाकार रामशरण तुलाधर हो नि।
ए चिन नमस्ते।
कति सुटिङमा तपाईँ म पनि हिँडेको थिएँ त अनि।
हो र बिर्सेँ। हस्
मेरोमा यसो नम्बर दिनुहोस्, फोन गर्नु, बिर्सिहाल्नुहुन्छ।
अहिले दिन्छु ल। हस् बिर्सिन्न, बिर्सिने त अलिअलि बानी छ।
अहिले त थाहा भएन।
भनिदेऊ न तिमी, यसलाई एक्सप्लेन गर्दा के के छ चन्द्रमा?
ओके, यो के गर्ने होला, यो कसको हो के?
यो छोडिदिनु, चन्द्रमाको एक्सप्लेन गरिदेऊ रे के, यसले गरिदिन्छ ल गर।
ओके, यही बिचमा मैले अघि नै कुरा गरेको थिएँ हाम्रो नायिका रेखा थापाको। अलिकति क्यामेरामा फोकस गरिदिनु त प्लिज।
के के छ
यो यहाँ चाहिँ ओम लेखेको छ अनि नेपालको झन्डा छ, अनि त्यसपछि एकदमै डिजाइन पनि एकदमै राम्रो छ के फरक। मैले के अरे यो यस्तो खालको चन्द्रमा चाहिँ मैले कसैले लाएको प्रायः देखाएको छैन, फर्स्ट टाइम नै लाएको देखेँ रेखा दिदीको।
चन्द्रमा?
के हो यस्तो डिजाइनको पछाडिको रहस्य के हो? एकदमै फरक लाग्यो।
होइन, अब नेपालको जसलाई पनि माया लाग्छ नि, अफकोर्स नेपालको झन्डा रातो झन्डा बोकेर हिँड्न त सकिँदैन जति, तर शिरमा त बोकेर हिँड्न सकिन्छ। चन्द्रमा अनि मयुर, त्यो चाहिँ मलाई एकदम मन पर्ने। तिमीलाई थाहा छ म जहिले पनि क्लिप्स लाएर हिँडिरहेको हुन्छु, याद छ?
हजुर, अँ
वैभवीको चोरेर लगाएर आउँछ, वैभवीले यो मेरो मुवा भन्छ होइन, तर मैले चाहिँ यो पर्मानेन्ट अब
भनेपछि वैभवीको लागि किन धेरै सपिङ गर्नुहुन्छ भने त आफ्नो लागि काम लाग्छ भनेर पो रहेछ।
वैभव जति पनि मैले क्लिप्स लाउँछु नि वैभवीको लगाएको हो कि, यो चाहिँ मेरो आफ्नै हो, अब वैभवीको चोर्नु परेन मैले।
ए ओके ओके, ए ओके। यो अनि अहिले सुनको माहौल बजारमा यति धेरै भइरहेछ होइन, सुन कोसँग सुन कति धेरै छ भन्ने चर्चा पनि छ होइन। तपाईँले अब यसरी सुन लाएर हिँड्नु भएको छ, हातमा पनि सुनको औँठी नै छ, सबैतिर सुनै डायमन्डको रिङ लाउनु भएको छ होइन। रेखा थापासँग लगभग सुन चाहिँ कति छ?
एक तोला।
खतरा क्वेसन चाहिँ आएको थियो,
एक तोला भनेको हेर न त्यहाँ। ए बेइज्जत त भयो मेरो, भन्दिनँ त 200 किलो भनिदिउँ न त होइन, त्यसो भए किलै भनिदिउँ न त।
200 किलो, 200 किलो जति
छैन यार, म त्यस्तो धेरै सुनमा इन्ट्रेस्ट त्यति धेरै लाग्दैन।
आफूलाई चाहिने जति हो,
अब जस्तो म खासै लाउँदा पनि लाउँदिनँ। अहिले वैभवीले चाहिँ के गर्छ भने मुवा कानको लगाउन, यो उसलाई मैले मेकअप गरेर अथवा चाहिँ अलिकति बनिएर हिँडेको उसलाई मनपर्छ, नभए you know म कसरी हिँड्थेँ भनेर होइन। अलिअलि छ वैभवीकै छ मेरो भन्दा पनि म त्यति धेरै
कति वैभवी जन्मिनी भन्ने चाहिँ कति जम्मा भइसक्यो वैभवीको सुन?
अलिअलि ठिकै
लगभग 50-60 तोला
थाहा छैन, मैले हेरेको छैन।
जोख्नु गर्नु भएको छैन।
ए
रेखा थापासँग चाहिँ कति छ त बिहेदेखिको सुन?
त्यस्तो कहाँ हुन्छ भने बिहामा सुनै हुनुपर्छ भन्ने छ र भने अचम्म। सुन न, यो चाहिँ अब पछिल्लो समयको त्यो एउटा ट्रोल भएको कारणले सोध्या होला। हरेक मान्छेसँग सामान्यतया हिजो हजुरआमाको पालादेखि अहिलेदेखि जोड्दै गरेको हजुरआमाले नातिलाई, नातिले उसलाई गिफ्ट दिने चलन हुन्छ नि त।
हजुर
सो त्यो सामान्य हो। जस्तो वैभवीलाई पनि उसको हजुरआमाले गिफ्ट दिएको होला, त्यतिखेर उनीहरूको सुनको तोला कति थियो होला थाहा छैन नि त।
हजुर
सो यो सामान्य कुरा, हामीले यसलाई एकदमै फेन्टासाइज गरेर रोमान्टिसाइज गर्न जरुरी छैन, मान्छेसँग हुन्छ नि।
है, अब दिलजीसँग नै लगभग 200-300 तोला होला।
यो पनि ओरिजिनल मोती हो।
त्यस्तो छैन।